Hello and namaste, welcome to that another episode of Talk with Pranjal. र आज म कहाँ जाँदैछु बिहान बिहान? अहिले लगभग क्यानाडामा 8:30 जस्तो भएको छ होइन। म ठ्याक्कै किङ जर्ज रेलवे स्टेसनदेखि सरी सेन्टर जाने बिचको पार्कमा छु। माथि ट्रेन गइरहेको छ है। र म अब कहाँ जाँदैछु भन्दा म त्यही पुगेन नै भन्छु होइन, एउटा सानो सरप्राइज जस्तो छ। र कुरा गर्दै गर्दै जाम, त्यस पछाडि म कहाँ जाँदैछु, के को लागि जाँदैछु भनेर थाहा भइहाल्छ है। म त्यो ठाउँमा जाँदा अर्कै छु, आउँदा अर्कै हुन सक्छु होइन। सो त्यही हो। आजको वेदरको कुरा गरौँ। आजको वेदर धेरै राम्रो छ है, न घाम लागेको छ न पानी परिरहेको छ। घाम लाग्यो भने धेरै राम्रो हुन्थ्यो होइन। 4-5 दिन यता पुरै पानी नै पानी, पानी नै पानी छ क्यानाडामा, बिसीमा धन्न स्नो छैन भनौँ होइन। मान्छेलाई नि हुन सक्ने बेस्ट पोसिबल सिचुएसनमा भयो भने पनि योभन्दा राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ कि। रेस्ट अफ the Canada पुरै स्नो छ है, बिसीमा स्नो भन्ने केही पनि छैन, पानी परिरहेको छ जुन नेपालमा पनि पर्थ्यो। र यहाँ अब मलाई के चाहिरहेछ भन्दा घाम चाहिरहेछ होइन। टोरन्टोतिर बसेको मान्छेहरू, अरू जुनसुकै स्टेटमा एल्बर्टातिर बसेको मान्छेहरूको लागि बिसी जस्तो वेदर भइदियोस् न भन्ने हुन्थ्यो। बिसीमा बस्ने मान्छेहरूको लागि चाहिँ घाम लगाइदिए हुन्थ्यो भन्ने जस्तो छ भनेको त्यही हो। मान्छे आफू जुन सिचुएसनमा छ, मान्छे त्योभन्दा एक स्टेप माथिको सिचुएसन एक्सेप्ट गर्छ होइन, खोजिरहेको हुन्छ। हामी यहाँ बसेकोलाई पनि किन घाम लाग्दैन, किन पुरै नेपालको जस्तो वेदर हुँदैन, किन समर छिटो आउँदैन भन्ने जस्तो लाग्छ। अरू स्टेटमा अरू सिटीमा बसेको मान्छेहरूलाई है किन बिसीको जस्तो वेदर हुँदैन भनेर लाग्छ होला कि, त्यस्तो सोध्छु कि मैले। अब म ठ्याक्कै अहिले यति बेला है टिएनटीको अगाडि छु। यो चाइनिज सुपर मार्केट हो अनि हामीले पनि ग्रोसरिजहरू चाहिँ यहीँबाट नै गर्छौँ। ग्रोसरिज पहिला यहाँबाट गर्थ्यौँ होइन, अहिले ग्रोसरिज हामी चाहिँ अग्रवाल सुपर मार्केटबाट गर्छौँ र टिएनटीमा हामी चिकन लिन आउँछौँ कि टिएनटीमा अरू ठाउँभन्दा अलिकति कम प्राइसमा एभाइलेबल छ। सो त्यो भएको भएर हामी चाहिँ टिएनटीमा आउँछौँ। ल अब चाहिँ म जहाँ जाँदैछु नि लगभग त्यहाँ म 50% जस्तो डिस्टेन्स कभर गरिसकेँ होला। रेस्ट अफ the video म त्यहीँ गएर पुगेपछि म बनाउँछु। यो चाहिँ तपाईँहरूले मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुभएको चाहिँ सरी सेन्ट्रलको सेन्ट्रल सिटी हो, स्क्वायर भनौँ। यहाँ मल छ, साइमन फ्रेजर्स युनिभर्सिटी, अनि थुप्रै Indian cuisine, Nepalese cuisine, Chinese क्युजिनहरू छ र घुम्न मिल्ने ठाउँ सरी सेन्ट्रलमा। सेन्ट्रल सिटी, सेन्ट्रल भनिसकेपछि बिचमा पर्ने एउटा मार्केट, मल, राम्रो छ area. Let's go to our destination. जान्छु है, म जान्छु, के हुन्छ, ऊ छ कि छैन त्यहाँ, आइपुगेछ कि नै। 9 बजे सप ओपनिङ हो, म ठ्याक्क 9 त बज्यो होइन। सायद आइपुग्यो होला, बाहिर बसिरहेको छ सायद। Okay, see you. अहिले चाहिँ म ठ्याक्कै सपको भित्र आइपुगेँ होइन। अब ब्याकग्राउन्डबाट तपाईँले थाहा पाइसक्नुभयो होला के को सप हो भनेर। यो चाहिँ हेयर कटिङ स्टुडियो हो। म चाहिँ आज एउटा हेयर कट गरौँ भनेर आएको, नयाँ लुक दिउँ भनेर होइन। र पछाडि देखिरहेको he is Alex, he is my friend. र उसले मलाई 2 हप्ता अगाडि रिच आउट गरेको थियो, "Do you want to become a hair model for my shop?" भनेर। I said yes, why not होइन। मलाई फ्रीमा कपाल मैले कटिङ पाइरहेको छु, उसले चाहिँ फ्रीमा एउटा मोडल जस्तो पाइरहेको छ। सो हामी बिचमा एउटा 3-4 महिनामा एकचोटि हेयर कट गर्ने र डिफ्रेन्ट लुकमा गर्ने भन्ने एग्रिमेन्ट भएको छ। लाइक वान इयरलाई 3-4 महिना भने अब मैले अब वर्षको 3 पटक जस्तो यहाँ हेयर कट गर्छु होला र उसले आफ्नो सोसल मिडिया ह्यान्डलमा आफ्नो वर्कहरू प्रमोट पनि गर्छ होला। किन मैले त्यो गर्न थालेको भने मेरो कपाल अहिले यत्रो छ होइन, अब म 2-2.5 महिनामा फेरि यत्रै हुन्छ कि। मेरो एकदम हेयर ग्रोथ चाहिँ एकदम फास्ट छ। त्यो भएको भएर चाहिँ why not, वर्षको तिनपल्ट मैले यत्रो कपाल बनाएर फेरि काट्न चाहिँ सक्छु। त्यो भएको भएर मेरो छिटो ग्रो हुन्छ कपाल भने why not गरौँ, होइन? So he need me, I need him, हाम्रो बिचमा एउटा एग्रिमेन्ट भयो। सो वान इयरलाई प्रत्येक 3-4 महिनामा एकपल्ट उसको वर्कहरू मेरो कपालमा सो हुन्छ, नयाँ वर्कहरू, र उसले प्रमोट पनि गर्छ आफ्नो पेजमा र मैले पनि सेयर गरौँला। Guys, completely different person, होइन? पहिला आउँदा कस्तो थियो, अहिले आउँदा कस्तो भएको छु है। He is my friend Alex. Do you want to say something about your, you know, this, you know, awesome hair artisting? Do you want to say something?
Oh man, yeah, we locked in today. We got them looking real fresh. Yeah, we hit the clean lines on the cheeks.
Yeah.
We hit that textured mid taper cut.
Yeah.
Classic, classic, classic. Got him looking right. Yeah.
And I want to add my friend and all of us who live near to the Surrey Central, you can come here and meet the Alex and book your appointment and do your job here. Okay, thank you, bro. Thank you. Have a nice meet. अब म चाहिँ भ्याइसकेँ, होइन? अब म फेरि नेक्स्ट टाइम 3-4 मन्थपछि म फेरि आउँछु यहाँ। अनि त्यसपछि चाहिँ फेरि हाम्रो नेक्स्ट कस्तो गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ अब अर्कै के गर्ने कि मैले कर्ली गर्ने कि भन्ने म सोचिरहेको छु। सो अब म निस्किन्छु यहाँबाट। This is the place. बाहिर पानी परिरहेको छ कि, म त्यही भएर निस्किन पनि मलाई झ्याउ लागिरहेको छ कि यहाँबाट। त्यही पनि जानु त पर्यो, होइन? ठ्याक्कै यो आइस स्केटिङको अगाडि आइपुगेँ, होइन, हेयर कट गरेर। अब कस्तो छ है, म डिफ्रेन्ट लुकहरू ट्राई गर्न मन पराउने त धेरै भएको थियो लामो कपाल। अनि अब म कलर पनि सोचिरहेको छु, यदि कलर भयो भने म फेरि भिडियो बनाउँछु, होइन? कलर हान्यो भने चाहिँ फुल फुल पुरै कपालभरि नै एउटा किसिमको कलर हान्ने भन्ने सोच बनाएको छु। राम्रो ठाउँ भेटिरहेको छैन कि कलरको लागि। अनि यो चाहिँ पछाडिको चाहिँ आइस स्केटिङ हो। आज चाहिँ बन्द रहेछ क्या हो। होइन होइन, मान्छे थोरै भएर रहेछ, बन्द जस्तो लाग्यो, चलिरहेछ। अनि यो चाहिँ यता, यो चाहिँ सेन्ट्रल लाइब्रेरी हो। म लाइब्रेरीको छेउमा उभिरहेको छु अहिले, स्केटको र लाइब्रेरीको छेउमा। पानी परिरहेछ कि बेसरी। अनि अब स्काई ट्रेन लिएर म जान्छु किङ जर्ज। आउँदा चाहिँ म हिँड्दै आएको थिएँ, अहिले जाँदा चाहिँ म स्काई ट्रेनमै जान्छु, किनभने पानी परिरहेछ, होइन? अब जानु पर्यो घर, खानासाना खाएको छैन, खाना खानु पर्यो। आज स्याटरडे, फेरि ग्रोसरिजलाई जानु छ। हामी एक हप्ताको एकचोटि गर्छौँ ग्रोसरी। अनि आज शनिबारको दिन ग्रोसरी गर्न जानु पर्यो भन्दैछौँ हामीहरू। के के छ, के के छैन। आज ग्रोसरीको भ्लग चाहिँ म बनाउँदिनँ होला, किनभने लास्ट टाइम बनाएको अपलोड पनि गर्न भ्याएको छैन, होइन? त्यो भएको भएर। यस्तो पनि छ कि यहाँ, यस्तो यस्तो बसिरहेको होमलेसहरू पनि छ, होइन? फेरि सुन्छ तिनीहरूले, भन्न हुँदैन। अहिले म ट्रेनमा छु है। यो अलिक पुरानो पुरानो ट्रेन आएछ क्या आज। म प्रायः जसो यसलाई स्किप गर्छु, होइन, यो ट्रेनलाई। अलि अलि भित्रबाट देख्दा पनि स्पेसियस छैन कि यो, अलि पुरानो ट्रेन हो। अनि म सरी सेन्ट्रलदेखि किङ जर्ज ट्रेनमा हार्डली 1 मिनट, ट्रेनमा हार्डली 1 मिनट लाग्छ। अब भर्खर चढेको, भर्खर भिडियो बनाउँदा ट्रेन हिँडेको थियो, म ओर्लिने बेला भइसक्यो है। मैले भिडियो सुट गरेको 28 सेकेन्ड भयो। किङ जर्ज, पछाडिको बिल्डिङहरू किङ जर्जकै हो। म आइपुगेँ किङ जर्ज स्टेसन। अब म झर्छु, होइन? तपाईँलाई म ट्रेनमा छु। ट्रेन पनि पुरानो आइपुग्यो क्या आज। म प्रायः जसो यसमा जाँदिनँ कि, किनभने सिटिङ पोजिसन पनि अलि राम्रो छैन। अहिलेको ब्रान्ड न्यू ट्रेनहरू आएको छ, त्यसमा एकदम मजा आउँछ। स्पिड पनि I think धेरै नै छ होला। म ओर्लिसकेँ ल, 1 मिनटमा म ओर्लिएँ किङ जर्ज सरी सेन्ट्रलबाट। यति नजिक छ, होइन? पानी परेको भएर म ट्रेनमा आएको हो, नत्र म हिँड्दै हिँड्दै बिचमा यति ठुलो, यति राम्रो पार्क पर्छ, त्यो पार्क देखाउँदै आउने विचार थियो। पानीले दुःख दियो कि। कति दिन हो पानी पर्ने, पानी परे परै छ। I think यो भ्लग चाहिँ यहीँ नै एन्ड हुन्छ यो। लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। मेन चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि मेरो कन्टेन्टहरू तपाईँहरूमाझ पुगोस्। Thank you अहिलेलाई।